नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। एसवाई प्यानलको बारेमा थोरै कुराकानी गरौँ जस्तो लाग्यो। एसवाई प्यानलले हामीले अगाडि दुई तीनवटा भिडियोमा कुरा गरिसकेका छौँ। हामीले जुन खालको एउटा इमेजिन गरेका थियौँ यो कम्पनीको मूल्य, यसको सम्पूर्ण कुराहरूलाई एनालाइसिस गर्दा यो एरियासम्म पुग्छ भन्ने चाहिँ थिएन। हामीले 1400-1500 चाहिँ नेप्सेमा लिस्टिङ नहुँदैदेखिको भिडियोमा हामीले चर्चा गरिराखेकै हो। 1400-1500, 700-800 देखि नै सेलिङ आउन थालेको हो। तर सेलिङ आए पनि यसको यात्रा खासै रोकिएन, बिस्तारै यसले पिकअप लिने कामलाई निरन्तरता दियो। 2200 प्लससम्मको यात्रा यसले तय गरेको छ र अहिले 1800, 1900 बिलो 1800 को लाइनमा आइपुगेको छ। अनि सिम्पली मैले तपाईहरुलाई धेरै पटक भनिराखेको छु, क्लोजिङको हिसाबले तपाईले यहाँनिर हेर्नुभयो भने 2130 को वरिपरि, यहाँनिर पनि 2130 को वरिपरि पुगेको छ। यो दुईवटा चाहिँ तपाईको डबल टपको रूपमा रहेको छ। अनि यो डबल टपको रूपमा बसिरहँदा फेरि हामीले हेऱ्यौँ भने त्यही एरियामा चाहिँ आरएसआई डाइभर्जेन्स देखिन्छ हैन। सिम्पली हामीले केही इन्डिकेटरहरूलाई हेर्ने र त्यस पछाडि चाहिँ अलिकति आकलन गर्नुपर्छ हैन। जस्तो हामीले आरएसआईलाई हेऱ्यौँ भने तपाईँको आरएसआई डाइभर्जेन्स देखिन्छ, एउटै लेभलमा मूल्य छ तर यो हाई छ यो लो छ भने पछाडि डाइभर्जेन्स देखिन्छ। यो डाइभर्जेन्स देखिने बित्तिकै घट्छ भन्ने हिसाबले मात्रै हेर्ने भन्दा पनि अब हामीले यहाँनिर चाहिँ के कुरालाई याद गर्नु पर्यो भने सिम्पली यो दुईवटा अवस्था आइसके पछाडि यहाँनिर चाहिँ तपाईँको एउटा ग्याप चाहिँ छ हैन, ओपन ग्याप अप ओपन गरेको देखिन्छ यहाँनिर। अब यो एरियाको ब्रेक चाहिँ अलिकति सुखद नहुने चान्सेस हुन्छ हैन, त्यो हिसाबले हेर्नुपर्छ। अनि तपाईँले यही क्यान्डललाई हेर्नुभयो भने सुटिङ स्टार क्यान्डल बनेको छ, रेड क्यान्डल बनेको छ हैन, त्यस पछाडि एउटा ग्रिन क्यान्डल बनेको छ। अनि यो क्यान्डल चाहिँ तपाईँको यो ग्यापै नभएको भए पनि यो सिनारियोमा चाहिँ यो क्यान्डल चाहिँ सेलको लागि भ्यालिड क्यान्डल हो। तर अब यहाँ सेल नगरेर तपाईँले बर्बादै गर्नुभयो भन्ने पक्षमा चाहिँ म छैन फेरि हैन। त्यहाँ सेल नगर्दैमा अब बर्बाद भएको भन्ने खालको सिनारियो चाहिँ मैले देख्दिनँ फेरि। किन देख्दिनँ भने त्यति धेरै घटिसकेको अवस्था छैन। अब हामीले यसको विभिन्न पक्षहरूलाई केलाउँछौँ अनि त्यस पछाडि यो एरियाभन्दा तल नआउँदासम्म तपाईँले होल्डै गर्नुहोस् भन्छु म अहिले चाहिँ हैन। सो अब चाहिँ जतिले बेच्न भ्याउनु भएको छैन उहाँहरूले होल्डै गर्नुहोस् भन्छु। नयाँ किन्ने साथीहरूको लागि पनि हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला म ब्रोकर होल्डिङ्सलाई हेर्छु। यसको डिसेम्बर 10बाट कारोबार सुरु भएको हिसाबले चाहिँ डिसेम्बर 10 भन्दा पछाडि जस्तो 28 नम्बरको सबैभन्दा धेरै होल्डिङ छ, 3,11,914 किता उसले बाई गरेको छ। एभरेज बाइङ चाहिँ उनले कुनै 700मा किन्यो होला, कुनै 2200मा किन्यो होला। एभरेज बाई चाहिँ 1849 रुपियाँ 25 पैसा छ भने उसले 1,78,002 किता सेल पनि गरिसकेको छ। त्यसको एभरेज बाई भनेको 1820 रुपियाँ 16 पैसा र उसँग अहिले होल्डिङ भनेको 1,33,912 किता होल्डिङ छ। उसको एभरेज बाइङ भनेको 1849 रुपियाँ 25 पैसा, अहिलेको बजार मूल्यभन्दा थोरै कम देखिन्छ हैन, प्रफिटमै छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अहिले बजार मूल्य हाम्रो 1892 छ। अनि अर्को चाहिँ तपाईँको ब्रोकर 77 नम्बर ब्रोकरसँग चाहिँ 1,15,000 भन्दा बढी किता होल्डिङ छ, 1975 रुपियाँ 42 पैसा एभरेज बाइङ छ। अनि 1660 नम्बर ब्रोकरसँग 70,888 किता होल्डिङ छ, एभरेज बाइङ चाहिँ 1672 रुपियाँ 96 पैसा छ। अनि त्यस पछाडि 76 नम्बर ब्रोकरसँग चाहिँ 66,000 भन्दा बढी होल्डिङ छ, उसको 2021 रुपियाँभन्दा बढी एभरेज बाइङ छ। 48 नम्बर ब्रोकरसँग 37,000 भन्दा बढी होल्डिङ छ, 1650 भन्दा बढी एभरेज बाइङ छ। त्यस पछाडि 56 नम्बर ब्रोकरसँग 27,804 किता होल्डिङ छ, 1797 रुपियाँ 66 पैसा चाहिँ उसको एभरेज बाइङ छ। 72 नम्बरसँग 27,000 भन्दा बढी होल्डिङ छ, 1864 भन्दा बढी उसको एभरेज बाइङ छ। 26,621 किता चाहिँ 63 नम्बरले होल्डिङ गरेको छ भने 1750 रुपियाँ 3 पैसा यसको एभरेज बाइङ छ। 23,957 किता होल्डिङ गरेको 19 नम्बरको एभरेज बाइङ भने एकदमै लो देखिन्छ, 1600 प्लस। त्यस्तै गरेर अर्को 84 नम्बरसँग चाहिँ 23,000 प्लस होल्डिङ छ र 1673 यसको एभरेज बाइङ छ भने पछाडि ब्रोकरहरू एउटा ब्रोकर अलिकति बढी तपाईँको अहिलेको बजार मूल्यभन्दा अलिकति हाईमा छ हैन, नत्र अरू सबै ब्रोकरहरू चाहिँ के देखिन्छ त तपाईँको लोमा देखिन्छ। अनि यसमा चाहिँ नबिल स्टक डिलर र नागरिक स्टक डिलरले चाहिँ बढी प्ले गरिराखेको छ भनेपछि यिनीहरू अलिकति पैसा भएको कम्पनीहरू हो हैन।
अरू ब्रोकरहरूमा लगानीकर्ताहरू मार्फत सेयर खरिद बिक्री गरिन्छ हैन। अब यो स्टक डिलरले आफैले खरिद बिक्री गर्छ हैन। अब तपाईको यस्तो खालको सिनारियो छ र अहिले बजारको मूल्य यसको घटिहाल्छ भन्ने खालको सिनारियो चाहिँ छैन, देखिँदैन। अब यहाँनिरको सिनारियो हेर्दाखेरि केही रिभर्सल हुने खालको क्यान्डलहरू बनेको हो, इन्भर्टेड टाइपको हैन, तर पनि रिभर्स हुन सकेन। र अहिले पछिल्लो समयमा यसको भोल्युम बढ्दै देखिन्छ, रेड भोल्युम पनि हैन। त्यस पछाडि एभरेज तपाईको 2 लाखभन्दा बढी किता कारोबार हुने भनेको राम्रै हो हैन। योसँग जम्मा 50-52 लाख किता होला हैन, पब्लिक होल्डिङ त्यति पनि छैन होला। अब एमएसिडीको कुरा गर्नुहुन्छ भने अब तपाईको भर्खर फर्मेसन भएको छ, त्यस पछाडि डिस्ट्रिब्युसन बढी देखिन्छ। आरएसआईको बारेमा त मैले कुरा गरिहालेँ, 60 भन्दा भित्र जान खोजिराखेको छ। अब बुलिन्जर ब्यान्ड्सको कुरा गर्ने भने मिडल ब्यान्डमा आएर सपोर्ट लिन खोजिराखेको छ। यो मिडल ब्यान्ड ब्रेक गर्यो भने अझै हामीलाई 1880 भन्दा तल क्लोजिङ गर्यो भने अझै हामीलाई यसले तर्साउन सक्छ भन्ने लाग्छ हैन। अब कतिपय चाहिँ यो हाम्रो के अरे टेक्निकल इन्डिकेटरहरू फर्मेसन भइ नसकेको अवस्था पनि छ। अब सिम्पली यहाँ चाहिँ के हो भने तपाईले लो पोइन्ट त मैले भनिहालेँ, 1820 भन्दा तलतिर गयो भने मात्रै सेलिङ साइडमा हेर्न सकिन्छ होला भन्ने लाग्छ। बाइङ साइडलाई चाहिँ एउटा लेभल बनाएर राख्न सकिन्छ हामीले। अब तपाईको लगभग 2000 भन्दा माथितिरको यात्रामा मात्रै बाइङको लागि उपयुक्त हुन सक्छ भन्ने खालको सिनारियो देखिन्छ। अनि यस्तो खालको स्टकहरू जुन छ, यो खालको स्टकहरूमा चाहिँ प्रायः म के भन्छु भने अब यो यति धेरै मूल्य गइसके पछाडि अनि 50-52 लाख किता पनि छ यसको हैन। यति धेरै मूल्य गइसकेको स्टकहरूमा प्रायः हामी अलिकति इन्डिभिजुअल जसले खेलिरहेका छौँ, जोसँग ग्रुप छैन, जोसँग राम्रो पैसा छैन, यस्तो स्टकहरूमा नहेरेकै राम्रो भन्छु म हैन। मैले कतिपय स्टकहरू बाई सिग्नल आएको स्टकहरू ल यो स्टकहरू चाहिँ तपाईँले किन्दा बेटर हुन्छ भनेर चाहिँ मेरो आफ्नो एउटा रिफरेन्सको रूपमा दिइराखेको छु। त्यो मैले दिएको स्टकहरूलाई तपाईँले एज अ डिटेल थप एनालाइसिस गरेर त्यस्तो स्टकहरूमा जान सक्नुहुन्छ। र अर्को कुरा हेर्ने हो भने चाहिँ तपाईँको यो जुन खालको सिनारियो यहाँनिर सेन्टिमेन्ट बनाएको छ, यो सेन्टिमेन्टमा यो लेभलको भनेको 1970 को लेभल भन्दा माथितिरको एउटा यात्रा तय गर्यो भने मात्रै आवरली क्यान्डल हेर्दाखेरि हामीलाई बाईको साइडमा चाहिँ पोजिसन लिन अलिकति सजिलो होला। मैले त्योभन्दा अगाडि पनि तपाईहरुलाई धेरै पटक चाहिँ हरेक भिडियोमा भन्दै आइराखेको छु। माथिबाट आउने क्रममा चाहिँ तपाईको यो जुन खालको सिनारियो छ, अब यसले चाहिँ तपाईको एउटा दाउ थ्योरीको कुरा हामी गरिरहेका हुन्छौँ। यहीँबाट जान्छ भने बेटर भइहाल्यो, यो हायर लो बनाउँछ हैन, अनि यो हाई भयो, अर्को हायर हाई बनाउनु पर्यो, अर्को चाहिँ हायर लो बनाएर अनि यो अब बनेको हायर वान एउटा हाई अर्को हायर हाईलाई ब्रेक गर्नुपर्छ। अनि यो ब्रेक गरे पछाडि चाहिँ हामीले चाहिँ बाईको पोजिसन लिँदाखेरि अलिकति बढी सुरक्षित भइन्छ हामी भन्ने कुरा मैले तपाईहरुलाई जानकारी गराइराखेको छु। अब यो स्टकमा त्यही नै हो हैन, तपाईहरुको होल्डिङ छ भने कि अब एभरेज गर्ने कि बाहिर निस्कने भन्ने तपाईको कुरा हो। अब माथि टपमा नबेचेको साथीहरूले हैन, यो एरियाभन्दा तल नबेचेको साथीहरूले, तपाईको 2000 भन्दा तल आउँदाखेरि नबेचेको साथीहरूले होल्डिङ गरेकै राम्रो हो कि भन्ने लाग्छ। अलिकति एउटा ठाउँमा राम्रो सेटअप बनाएपछि तपाईहरुले के गर्न सक्नुहुन्छ त, एउटा ठाउँमा आएर राम्रो सेटअप बनाइसके पछाडि इन्ट्री गर्न थप चाहिँ त्यसलाई एभरेज गर्न सक्नुहुन्छ हैन। एभरेजिङको स्ट्राटेजी पनि अपनाउन सक्नुहुन्छ भन्ने लाग्छ। ओभरअलमा मैले पहिला पनि भने 1400-1500 भन्दा माथि गयो भने एसवाई प्यानलमा चाहिँ यो प्यानलमा चाहिँ ट्रेडिङ स्ट्राटेजी बनाएर अगाडि बढ्न अलिकति सहज नहुन सक्छ। भोलि मूल्य त जति पनि पुग्न सक्छ भन्न सकिन हैन, तपाईको 3000, 4000, 5000, 8000 जति पनि पुग्न सक्छ। तर कम्पनीले ओभरअल सिनारियो हेर्दाखेरि चाहिँ हामी त्यति धेरै माथि गएर किन्ने खालको कम्पनीहरू होइनन् हैन। सो त्यो चाहिँ विचार गर्नुपर्छ। एसवाई प्यानलको बारेमा मैले यति कुराहरू राखेको छु, आफ्नो कुराहरू एज अ रिफरेन्सको रूपमा। Thank you for watching.